नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। आज हरितालिका तीज पर्व, हिन्दू नारीहरू पति र परिवारको रक्षार्थ व्रत बस्दै गर्दा स्वयं नारीहरूको अटल सौभाग्यका लागि भगवान पनि धरतीमा झर्छन् कि जस्तो भान हुन्छ। हिजोको दरको भरमा आस्था र परम्पराको सहृदय अर्चना गरिन्छ। आज रातो पहिरनमा शिव मन्दिरहरूमा बाक्लो उपस्थिति देख्न सकिन्छ नेपाली महिलाहरूको। त्यस्तो त तीज के हो, तीजको परम्परा र आस्था लगायत तीजमा छुट्टै भाखामा गीतहरू समेत गाइने गर्छ। तीजका गीतहरूको अहिलेको अवस्था कस्तो छ, यिनी विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि लोकगायिका राधा हमाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तीजको शुभकामना पनि।
Thank you so much. मेरो पनि शुभकामना सम्पूर्ण माउन्टेन टेलिभिजन परिवारलाई, प्लस मेरो दिदीबहिनी दाजुभाइ सम्पूर्ण मेरो इष्टमित्र सबैलाई आज हरितालिका तीजको शुभकामना व्यक्त गर्छु।
तपाईँ पनि व्रत बस्नुभएको छ?
हजुर हजुर, अवश्य।
यो व्रत बसेकै बेलामा पनि यो नाचगान गर्ने जुन परम्परा छ, हामी पनि त्यसैबाट सुरु गर्छौँ। लोकगायिका हाम्रो स्टुडियोमा हुनुहुन्छ, एउटा कुनै तीज गीत सुनौँ।
हजुर हजुर हजुर, म चाहिँ पुरानो गीत गाउँछु, मेरो गाउँघरमा गाइने गीत है। उकालीको चौतारीमा लहरे पिपलु, उकालीको चौतारीमा लहरे पिपलु, सिरे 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 टोले पातै फरर, सिरे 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 टोले पातै फरर। यसपालिको तीजमा माइत जान पाइएन, यसपालिको तीजमा माइत जान पाइएन, माइती गाउँको सम्झनाले आँसु भरर, माइती गाउँको सम्झनाले आँसु भरर।
यो खास गरी तीज भने चाहिँ के, तीजको महत्त्व चाहिँ के हो जस्तो लाग्छ? तपाईँ तीजका गीतहरू पनि गाउनुहुन्छ, यसका गीतहरूका आफ्नै भाका छ।
हजुर,
तीज भने चाहिँ के?
तीज भनेको खास यो माइती र चेलीको मिलन जस्तो लाग्छ मलाई है। अब धार्मिक रूपले हेर्नु पर्दाखेरि हामी एउटा विवाहित नारीहरूले पतिको लागि गरिने व्रत पनि भन्छौँ हामी। यही दुई चिजले बुझ्छु मैले चाहिँ।
यो निर्जला निराहार व्रत बस्नुपर्छ भनिन्छ, कतिपय ठाउँहरूमा त्यसो पनि गर्ने गरिया हुन्छ।
हजुर
यद्यपि अहिले त्यो परम्परा बिस्तारै तोडिँदैछ होइन, आफ्नो स्वास्थ्यको ख्याल राखेर पनि बस्न थालेका छन्।
हो, त्यो त आफ्नो स्वास्थ्यको ख्याल राखेर गर्नु पर्यो। पहिला पहिलाको त हाम्रो मुवाहरू, हाम्रो जिमुवाहरू त निराहार नै हो होइन। साँच्चीकै भन्नुपर्दा म पनि अहिले निराहार नै छु होइन। पानीसम्म अहिले मैले पानी खाएँ, निराहार नै बस्छु म सधैँ। फलफुल चियाहरू खाइन्छ, खास गरी दाल भुजा तरकारीहरू चाहिँ छुँदै छुइन्न आजको दिन होइन। त्यही पनि हामीलाई एक किसिमको ऊर्जा आइरहेको हुन्छ कि, शक्ति आइरहेको हुन्छ कि, नाचगान गर्ने रमाइलो गर्ने एक किसिमको ऊर्जा आइरहेको हुन्छ।
यो निराहार चाहिँ किन बसिन्छ होला?
यो निराहार चाहिँ स्वास्थ्यको हिसाबले कहिलेकाहीँ फास्टिङ गर्दा पनि राम्रै हुन्छ भनेर पनि होला सायद जस्तो लाग्छ मलाई होइन। सधैँ कति हाम्रो उसलाई पनि सधैँ हामी उ गरिरहेको हुन्छ नि त, दबाब परिरहेको हुन्छ नि त हाम्रो शरीरलाई पनि। हामी कति खाइरहने त, कहिलेकाहीँ फास्टिङ बसेर पानी मात्रै खाँदा पनि शरीरलाई राम्रो हुन्छ नि, स्वस्थ भइन्छ।
रातो साडीमा सजिएर आउनु भएको छ। अब आज जुन शिव मन्दिरहरूमा पनि महिलाहरू रातो पहिरनमा होइन, विवाहित अविवाहित जस्तो भए पनि त्यसरी नै जाने चलन छ, पूजापाठ गर्ने चलन।
हजुर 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 हजुर,
यो रातो वस्त्र र तीजको के चाहिँ के सम्बन्ध होला?
यसको चाहिँ यो हाम्रो पहिचान हो जस्तो लाग्छ मलाई चाहिँ। यो हाम्रो हिन्दू नारीको आजको दिन यो हाम्रो एउटा परिचय हो। रातो साडी होइन, कपालमा धागो, रातो चुरा भनेको एउटा हाम्रो हिन्दू नारीको पहिचान नै हो जस्तो लाग्छ मलाई, खुसी लाग्छ।
यसको श्रृङ्गार बाहेक अरू केही त्यस्तो महत्त्व केही छ?
त्यस्तो महत्त्व एउटा कुरा चाहिँ अब हाम्रो जुन सोह्र सिँगारमा सिन्दुर पर्छ होइन, अब सिन्दुर भन्ने कुरा चाहिँ हामी लाउँछौँ भनेर लाउन पाउने चिज होइन त्यो। हामी हिन्दू नारीले, विवाहित नारीले मात्रै हामी सिन्दुर पहिरिन्छौँ होइन।
त्यसको चाहिँ एकदमै ठुलो महत्त्व छ जस्तो लाग्छ। हाम्रो श्रीमान रहन्जेलसम्म हामीले पहिरिन पाउँछौँ होइन। अब इनकेस अगाडि पछाडि त जो पनि हुन्छ होइन, अब आफूभन्दा अगाडि श्रीमानको अब स्वर्गीय भएको अवस्थामा हामीले सिन्दुर लाउन पाउँदैनौँ।
यसको धार्मिक महत्त्व?
यसको धार्मिक महत्त्व अब विवाह गर्दाखेरि हामीलाई सिन्दुर चाहिँ श्रीमानबाट नै बक्सेको हुन्छ होइन। हामीलाई सिन्दुर, चुरा, रातो पोते हामीलाई श्रीमानले नै बक्सेको हुन्छ। अनि श्रीमान अब नभएपछि उहाँकै नाममा त्याग्ने चलन छ।
खास गरी यो पतिको दीर्घायु, परिवारको रक्षार्थ भनेर भनिन्छ होइन।
हो हो हो, यो व्रत आज त्यसैको लागि बसिरहेको हुन्छ।
यो व्रत बसे त्यसैको लागि बस्दै गर्दा पति अथवा परिवारका अन्य सदस्यहरूले यस्तो उपहार ल्याइदियोस् अथवा यो होस् भन्ने त्यस्तो कामना हुन्छ कि हुँदैन आम महिलाहरूमा?
हजुर,
तपाईँ पनि एकजना महिला।
त्यो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो खासै त्यो उपहार ल्याइदियोस् भन्ने त्यस्तो आशा चाहिँ हुँदैन है। अब हामीलाई यतिकै रमाइलो तिज भने भन्न बित्तिकै हामीलाई अर्कै किसिमको ऊर्जा आउँछ होइन। हिजो अस्ति दरमा रमाइलो गरियो, नाचियो, दिदीबहिनी जम्मा भइयो। अब कति दिदीबहिनीहरू बुवा आमालाई भेट्न पाउनु भएको छैन होला होइन, दुःख मन नगर्नुहोस् भन्न चाहन्छु मैले। अब यो कार्यव्यस्तताले गर्दाखेरि अनि बुवा मुवासँगै बसियो, एकदम रमाइलो भयो होइन। तर मैले मात्रै रमाइलो गरेर त भएन नि, मेरो कति दिदीबहिनीहरू त्यसरी बस्न पाउनु भएको छैन होला, उहाँलाई चाहिँ दुःख मन नगर्नुहोस् भन्न चाहन्छु।
यो जुन दर खाने चलन हुन्छ अघिल्लो दिन खास गरी होइन, यो माइतीसँग भेटघाट हुन्छ अथवा माइतीसँग छुट्टिएर श्रीमानको घरमा गइसकेपछि आउने एउटा बहाना पनि होला।
हजुर,
अब अहिले त यातायातका साधनहरू पनि त्यत्तिकै चल्न थाले, मानिसहरू एक आपसमा तिजकै दिन नभएर अरू दिनहरू पनि भेटघाट हुन थाल्यो।
हो, हजुर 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 हजुर।
अहिले चाहिँ यसको महत्त्व कतिको छ?
महत्त्व जति थियो उति नै छ। अब अलिकति अब विकृति भन्ने कुरामा विकृति पहिलाको भन्दा कम पनि भएको छ होइन। अहिले अब तिजको गीतहरू पनि अब हजुर पनि सुन्न सक्नुहुन्छ, पहिलाको तुलनामा धेरै सुध्रेको रहेछ है। मैले नि सबै गीतहरू हेरेँ, कुनै कुनै एउटा दुइटा त्यस्तो होला, तर तिजको महत्त्व पनि जति नै थियो त्यति नै छ।
अनि यो तिजको दर अघिल्लो दिन खानुपर्ने, खासमा चाहिँ अर्को दिन चाहिँ यसरी उपवास बस्दा चाहिँ गाह्रो हुन्छ भनेर अघिल्लो दिन रातिसम्म खाने हाम्रो परम्परा अथवा चलन त्यसरी चलिआएको।
हजुर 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 हजुर
तर अहिले सहरहरूमा हेर्ने हो भने पार्टी प्यालेसहरूमा अथवा चाहिँ दिदीबहिनीहरू नै भेट भएर पनि लामो समयदेखि चलिरहेको हुन्छ।
हजुर हजुर।
यो कतिको सही अथवा गलत?
त्यो चाहिँ अब गलतै हो भन्छु म, किनभने हुने मान्छेहरूले त्यसरी गर्दाखेरि नहुने मान्छेको चित्त दुख्छ होइन। अब त्यसलाई हामीले अलिकति परिवर्तन गरौँ भन्न चाहन्छु होइन। दिदीबहिनी आमा बुवा सबै जम्मा भएर घरमै गरौँ, जे छ त्यही खाउँ भन्न चाहन्छु। अब अलिकति अगाडिदेखि गर्ने त अब पहिलादेखि पनि कृष्ण जन्माष्टमीदेखि अब कति दिदीबहिनीहरू अब कस्तो हुन्छ, नन्दा आमाज्यूलाई दर खुवाएर आफ्नो माइत जानुपर्ने हुन्छ होइन। अनि त्यस्तो त्यस्तो कारणले गर्दाखेरि कृष्ण जन्माष्टमीदेखि खास दर भन्ने चाहिँ त्यहाँबाट सुरु हुन्थ्यो। अनि विशेष गरी चाहिँ तिजको अघिल्लो दिन
तर अहिले पनि त्यसरी गर्दा त्यसका केही नराम्रा पाटाहरू त छँदैछन् त्यसरी अगाडिदेखि मनाउँदा, तर साथीभाइ आपसमा भेटघाट हुने त्यो बहाना त जुराउँछ होला नि त्यसले होइन?
जोराउँछ जोराउँछ।
त्यो त्यो
त्यसैले हो नि त अब कतिलाई अनुकूल नमिल्ने भए हुनाले अलिकति अगाडि गरेर त्यही अनुकूलताको लागि नै हो। महिनौदेखि होइन कि कृष्ण जन्माष्टमीदेखि साथी साथी जम्मा हुने, रमाइलो गर्ने होइन, गर्ने गरिन्थ्यो पहिला पनि अहिले पनि।
कुराकानी जारी राखौँला, एउटा गीत सुन्छौँ।
कस्तो गीत सुनौँ त अब? म एल्बमको भन्दा म पुराना पुराना गीतहरू गाउँछु है।
हुन्छ।
रेशमैको सारीमा सुनैको जरिया, रेशमैको सारीमा सुनैको जरिया, झम्काउला साथी रेशमैको पोटे फरिया, झम्काउला साथी रेशमैको पोटे फरिया, हो झम्काउला साथी रेशमैको बोटे फरिया।
यो यो तिजको भाका चाहिँ आफ्नै खालको हुन्छ।
हजुर, यो चाहिँ पुरानो भाका मैले पुरानो लोप हुँदै गएको, हराउँदै गएको भाकाहरूलाई नै म ल्याउने गर्छु।
यो एउटै शैलीको हुने गर्थ्यो नि, जस्तो तपाईँ त गायिका पनि हो होइन, यो जुन तिजको भाकाहरू विशेष खालको हुने, त्यो फरक खालको सुनिने हुन्थ्यो, त्यो अहिले चाहिँ अलि हराउँदै गएको हो। जस्तो केही गीतहरू सुन्दा यो लोकगीत कि तिज गीत कि के गीत भन्ने जस्तो देखिन्छ अहिले।
हजुर हजुर हजुर, अलिकति फरक सुनिन्छ। अब समयसँगै कति कुरा त परिवर्तन हुनु पनि राम्रो कुरा हो होइन। सधैँभरि त्यही कुरालाई मात्र पनि हो हो हुन्छ नै हुन्छ।
तर एउटा विशेषता त हुन्छ होला नि यो तिजको।
तर मेरो शब्दहरू, मेरो गीतहरू हजुरहरूले हेर्न सक्नुहुन्छ है। म चाहिँ कतै पनि फरक छैन, एकदम मिल्दोजुल्दो, त्यसैलाई अलिअलि अलिअलि मात्रै परिमार्जन गरेको हुन्छु। अनि त्यो भएर मैले यो मलाई झन् विशेष गरी यो तिजलाई नै मलाई कतिले सोध्नुहुन्छ, तपाईँ अरू गीत गाउन आउँदैन, तिज मात्रै गाउनुहुन्छ भनेर। मैले चाहिँ यो मेरो संस्कृति जगेर्ना गर्नलाई मैले नै यो जगेर्ना गरेर राखिनँ भने मेरो भावी सन्तानहरूले के हेर्छ, कस्तो थियो भन्ने कसरी थाहा पाउँछ भनेर मलाई मनैदेखि लागेर मैले त्यसकै लागि यो पुरानो पुरानो गीतहरू हजुरहरूलाई सुनाउने, मेरो दर्शक श्रोताहरूले पनि सुन्नुहुन्छ होइन। अब कतिले यो सुन्दै सुन्नेको देख्दै नदेखेको त अब कस्तो हो भन्नु होला होइन। मेरो गाउँठाउँतिर त चल्छ नि त, उहाँहरूले त ओहो यो त हामीले गाइराखेको गीत हो नि भन्नुहुन्छ।
त्यसका शब्दहरू पनि त्यस्तै हुनुपर्छ होला, जस्तो अघि बुट्टे फरियाका कुरा गर्नुभयो होइन, धेरै पहिलेका गीतहरू सुन्ने हो, जुन तिजका मौलिक गीतहरू भनेर हामी सुन्ने हो भने ती गीतहरूमा कस्ता शब्दहरू भेटिन्छन् भने यस्तै फरिया त्यो लगाउने चिजहरूका, त्यसपछि दरको कुरा, सासु बुहारीका कुरा होइन, नन्द भाउजूका कुरा, त्यस्ता कुराहरू समेटिएका हुन्छन् जुन परिवारसँग सम्बन्धित हुन्छन्।
हजुर हजुर, हो हो, दरको कुरा। हजुर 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 हजुर,
तर अहिले अलिकति फरक भएको हो कि जस्तो देखिन्छ। यो शब्दहरू भावहरू त्यस्तै हुनुपर्छ भन्नाले यसको तिजको जुन शब्दहरू छन् त्यो गीतमा गाइने शब्दहरू, ती शब्दहरू त्यही परिवारभित्र त्यही आफूले लगाउने लुगाहरू भनौँ अरूसँग सम्बन्धित रहनुपर्ने हो वा चाहिँ त्यसलाई परिमार्जन गर्दा पनि ठिकै देखिन्छ?
भएको हो भएको। हजुर हजुर, परिमार्जन गर्दा नि अलि धेरै परिमार्जन भयो, अलिअलि गर्दा त ठिकै देखिन्थ्यो कि है। अब जस्तै अब हामी दरको कुरा गर्दाखेरि यसपालिको तिजमा म त माइत जाने हो, आमाले पकाएको दर खाने हो, कति मिठो सुनिन्थ्यो है।
अहिले त अब पार्टी प्यालेसमै सबैजना जम्मा भएर खान थालेपछि त्यही अनुसारका गीतहरू बने हुन् कि?
हजुर हजुर, त्यही अनुसारका गीतहरू डाङ डाङ डुङ डुङ खाले गीतहरू बनाएछन्। तर समयसँगै परिवर्तन भयो, ठिकै छ त्यो पनि। अब दर्शक श्रोताले रुचाइदिनु भएको छ भनौँ न, उहाँहरूले रुचाइदिनु भएको छ। तपाईँ सरर हेर्नुहोस् त युट्युबमा, त्यसकै भ्युर्स बढिगएको छ। हाम्रो यो पुरानो गीत, रीति संस्कृति झल्किने गीतहरू त खासै कसले हेरेको छ र? नयाँ जेनेरेसनले त अहिले त त्यही मन पराउँछ।
त्यस्ता आउनै छोडेर हेर्न छोडे हुन् कि अथवा सुन्न छोडे मानिसहरूले आउनै छोडेपछि त
आउनै छोडेको त होइन, आउनै छोडेको किन होइन भन्छु भने मैले हाम्रो अग्रज दिजु हरिदेवी कोइराला, बिमा कुमारी दुरा होइन, शर्मिला गुरुङहरूले चाहिँ यस्तो गर्नु भएको छैन। उहाँहरूले चाहिँ पुरानै गीतहरू ल्याउनु भएको छ होइन। अब उहाँहरूको युट्युब खोलेर हेर्दाखेरि अब एकदमै त्यो हुन्छ नि, म त त्यति पुरानो त भइसकेको छैन, त्यही पनि हाम्रो गाउँघरमा एकदमै भजन टाइपको गीतहरू चल्छ क्या अझै पनि। किनभने आज त हामी शिवको आराधना गरिरहेछौँ होइन, हामी शिव पूजा गर्छौँ। अब यहाँ सहरमा मन्दिर जाने चलन छ, अनि गाउँमा त पण्डित राखेर दिदीबहिनी सबैजना जम्मा भएर पूजा गर्ने चलन हुन्छ। अनि त्यहाँ हामीले पूजा गरिसकेपछि हामी रातभरि जागाराम बस्ने चलन हुन्छ। आज चाहिँ सुत्नु हुँदैन, आजको सधैँ सुतिरहेछौँ नि, आज त हामी शिवको भक्ति गरेर बसेको दिन, आज चाहिँ हामी रातभरि सुत्नुहुन्न भनेर उहाँहरू सुत्नेहरूलाई पनि डाँस दिँदै गीत गाउनुहुन्छ कि धरामी लागे गाउन बजाउन, पापीलाई लाग्यो बरे भारी निदरा।
यही सुन्न सक्छौँ हामी?
हजुर हजुर।
अलिकति सुनौ न।
हे धरामी लागे गाउन बजाउन, धरामी लागे गाउन बजाउन, पापीलाई लाग्यो बरै भारी निदरा, पापीलाई लाग्यो बरै भारी निदरा, पापीलाई लाग्यो बरै भारी निदरा।
यो तिजमा खास गरी महिलाहरूले यो गरगहना पनि लगाउने गर्छन्, यो रातो पहिरनसँगै, खास गरी विवाहित महिलाहरूले भनौँ।
हजुर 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 हजुर।
यो अहिले जुन महँगिँदैछ नि, हामी सुन लगाउँछौँ, यसले चाहिँ कतिको असर गर्छ यो तिज पर्वलाई?
हजुर, यसले घाँटी हेरी हात निलौँ भन्छु मैले होइन। अब कतिले अब त्यो रहर पनि हुन्छ होइन, कतिको एकदम इच्छा पनि हुन्छ नि, यो चाहिँ म लगाएरै छोड्छु भन्ने खालको पनि हुन्छ होइन। सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न नगर्नुहोस्, चित्त बुझाउनुहोस् भन्न चाहन्छु म। जे छ त्यहीमा रमाउनुहोस्, असर त गर्छ नि, असर त गर्छ। रहर इच्छा कसलाई हुन्न, सुन लगा
त्यो पनि यसो हुन्छ होला, एउटा अर्को छिमेकी दिदीले अथवा छिमेकी बहिनीले लगाउँदै गर्दा होइन, छिमेकीलाई अथवा नजिकैको अर्को कसैलाई चाहिँ मैले पनि यस्तै लगाउनु पाए हुन्थ्यो होला भन्ने भावना चाहिँ जागृत हुन्छ होला।
हुन्छ, त्यो मेरो पनि हुन्छ, मेरो पनि हुन्छ।
उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब जे छ त्यसैमा चित्त बुझाउनुहोस् भन्न चाहन्छु होइन। घाँटी हेरी हाड निलाउँ, अर्काले घोडा चढ्यो भनेर आफू मुढा चढ्न हुन्न भन्ने उखानै छ नि होइन। अब हुनेले गर्नेले अब गर्छ, यस्तै छ, के गर्नु।
अब यो निराहार बस्ने भनिन्छ, अहिले पनि हाम्रो समाजमा कस्तो छ भने एउटा जेनेरेसन ग्याप भनौँ न, सासु बुहारी अथवा चाहिँ त्यो परिवारका कारण पनि कतिपय आफ्नो स्वास्थ्यले दिँदा नदिँदै पनि व्रत बस्नुपर्ने अवस्था अहिले पनि छ होइन।
हजुर
हामी आधुनिक समाजमा छौँ भनिरहँदा पनि केही त्यस्तो छ।
हजुर हजुर,
त्यसरी व्रत बस्ने महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन आफ्नो स्वास्थ्यको ख्याल गरेर बस्नुहोस् होइन। आज हामी निराहार व्रत बसेर भोलि हस्पिटलको बेडमा पुग्नुपर्छ भन्ने त्यो त केही नै अर्थ भएन नि होइन। एक किसिमले म के भन्न चाहन्छु भने म जस्तो महिला दिदीबहिनी हजुरहरूलाई पनि हुन्छ होला, एक किसिमको ऊर्जा आउँछ हजुरको आज है। एक किसिमको ऊर्जा त त्यो खाउँ खाउँ लाग्दैन कि, एक किसिमको ऊर्जा शक्ति आउँछ, रमाइलो गर्ने, नाच्ने, गीत गाउने, भजन गाउने, एक ऊर्जा नै आउँछ।
त्यो ऊर्जा चाहिँ कसरी आउँछ?
त्यो ऊर्जा अब यो शक्ति होला सायद,
अथवा त्यो आस्था हो कि यो समाजमा जुन कुराहरू चल्दै आएको हुन्छ अथवा चाहिँ आफू भक्तिमा त्यसरी लीन हुँदै गर्दा चाहिँ के फाइदा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
आस्था हो कि त्यो त अब यस्तो हो, हामीले भगवानको
त्यसले केही पोजिटिभ अथवा चाहिँ सकारात्मक केही चिजहरू त दिन्छ होला,
होइन होइन एकदम दिन्छ नि, किन नदिने, सकारात्मक यो हाम्रो आस्था हो होइन। अब कतिपय दिदीबहिनीहरूले भन्नुहुन्छ नि श्रीमानको खुट्टा ढोग्न हुँदैन अरे, अनि त्यो चाहिँ शोषण हो अरे। म त्यसलाई शोषण मान्दिनँ, त्यो भनेको श्रीमानलाई सम्मान गरेको हो हामीले, त्यो हामीले गर्नै पर्छ। तर इच्छा आउनेले गर्नुहोस्, नआउनेले नगर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ। म त अब आज हामी श्रीमानकै लागि, श्रीमानलाई हामीले शिवको स्वरूप मानेर हामी पूजा गर्छौँ भरे होइन, भनेपछि खुट्टा ढोग्नु हुन्न, त्यो चाहिँ विकृति हो, शोषण हो भनेर म त्यो मान्दिनँ। त्यो एकदम छोटो मिनिस्कर्ट लाउँदैमा, जिन्स प्यान्ट लाउँदैमा, सिन्दुर नलाउँदैमा परिवर्तन आउँदैन। हामी सबै नारीले यसरी नै श्रीमानकै भक्ति गरेर पनि हामी परिवर्तन ल्याउन सक्छौँ। कति कुराहरू गर्नु भएको छ, गर्नु भएको छ,
तर कतिपय महिलाहरूले त्यसकै विरोध गर्नुहुन्छ, खुट्टाको जल खाने, ढोग्ने, यो चाहिँ शोषक हो, शोषण हो भनेर भन्नुभएको छ।
शोषण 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 भन्नुभएको छ। तर यो शोषण होइन, यो चाहिँ हामीले श्रीमानलाई सम्मान गरेको हो कि, यो चाहिँ उहाँलाई आदर गरेको, हाम्रो डिसिप्लिन, हाम्रो अनुशासन देखाएको हो खास गरी।
हिन्दू संस्कार पनि जोडिन्छ होला यसमा।
हजुर, जोडिन्छ।
संस्कारकै रूपमा हेर्ने हो भने यो जुन ढोग्ने अथवा जल खाने भन्ने, जल खाने चाहिँ केसँग जोडिन्छ होला? श्रीमानको यसरी जल खानुपर्छ, त्यसपछि व्रत तोड्नुपर्छ भन्ने जुन परम्परादेखि चल्दै आएको थियो।
त्यो कस्तो हुन्छ भने हामीलाई अब यो गर्नलाई हाम्रो पुरै त्यो शास्त्रको किताबहरू हामीले अध्ययन गर्नुपर्छ होइन। त्यत्तिकै हावाको भरमा बोलेर हुँदैन, त्यसमा हरेक कुरा लेखेको छ। जसरी हामी भगवानको मन्दिरमा गएर यसो यसो गरेर जल हाल्छौँ नि त, त्यो ढुङ्गालाई देउता सम्झेर हामीले यसो यसो, त्यो ढुङ्गा त फोहोर पनि थियो होला होइन, यसो यसो भने श्रीमानको खुट्टाको जल खाँदैमा त्यो त शोषण त होइन नि त। हामीले श्रीमानलाई भगवान सम्झेर जल खाएको हो, हामीले श्रीमानलाई आज महादेवको रूप सम्झेर श्रीमानको खुट्टाको जल खाएको हो।
निधार बसिरहनु भएको छ, तैपनि आज हामी तिज विशेष कार्यक्रममा छौँ राजनीति र विकास अन्तर्गत।
हजुर हजुर,
एउटा कुनै गीत सुन्छौँ, त्यस्तो गीत जुन नेपाली समाजमा लामो समयदेखि चलिआएका त्यो विकृतिहरू हटाउने गरी बनाइएका थिए, त्यस्ता कुनै पुरानो गीत एउटा सम्झनुहुन्छ भने?
त्यस्तो त खासै सम्झना छैन। अब आज चाहिँ हामी अब शिवको भक्ति गरे हुनाले हामी पूजा गरेको ठाउँमा आज रातभरि जागराम बस्ने, अनि भोलि बिहान चाहिँ हामी त्यो फुलपाती लगेर नजिकको खोला इनार कुवामा जान्छौँ, सबै खैँजडी मादल बजाएर भजन।
यो त्यस्तै बेलामा गाउने कुनै गीतहरू छ जस्तो राति जागराम बस्दै गर्दा?
हजुर, त्यस्तो गर्दाखेरि अब गाउने गीत छ, भजन टाइपको गीत हो होइन। अनि यस्तो हामीले त्यहाँ अब मन्दिरै निर्माण गरेको हुन्छौँ, हामीले पूजा गरेको त्यहाँ फुलपातीहरू पुष्पहरू हुन्छ, सबै दिदीबहिनी मिलेर लगेर खोलामा हामीले त्यसलाई चाहिँ आराधना गरेको हुन्छौँ, शिवलाई बिदा गर्छौँ फेरि होइन। हाम्रो मन्दिरमा हामीले शिवलाई चाहिँ निमन्त्रणा गरेको हुन्छौँ, अनि फेरि अब शिवलाई फेरि गीतैबाट हामी शिवलाई बिदा गर्छौँ। आज हाम्रो मन्दिरैमा धुपबत्ती जलाउला, आज हाम्रो मन्दिरैमा धुपबत्ती जलाउला, नाच्दै गाउँदै शिवको सवारी चलाउला, नाच्दै गाउँदै शिवको सवारी चलाउला भने यसरी गइबक्स्योस् भनेर हामीले सवारी चलायौँ शिवको।
यो नदीमै पुष्पहरू विसर्जन गर्ने गरिन्छ नि, जुन यो पूजापाठहरूको तिजकै पनि जुन पूजापाठ गर्दा पुष्पहरू जे जति हुन्छ त्यसलाई चाहिँ यो नदीमै चाहिँ किन विसर्जन गरिन्छ होला?
हजुर हजुर, त्यो यस्तो हजुरको हामीले जहाँ पाए त्यहीँ विसर्जन गर्दाखेरि अब दूषित ठाउँहरू हुनसक्छ होइन, त्यो त हाम्रो पवित्र चिज हो नि त, अनि पवित्र चिज भयो भएर हामीले नदीमा लगेर।
त्यो गङ्गालाई पनि पवित्रतासँग जोड्ने भएको हुनाले त्यसो गरिएको हो।
हजुर हो हो,
यो धुपबत्तीको चाहिँ के महत्त्व छ? धुप बालिन्छ पूजा अर्चना गर्दा।
त्यो चाहिँ मिठास बास्ना आउँछ नि त धुपबत्ती, अनि भगवान्लाई चाहिँ मिठास बास्ना दिएको हो त्यो धुपबत्तीको।
यो नदी जुन समग्रमा पुष्प नदी जे भन्छौँ हामीले, यी सबै समग्र रूपमा पूजापाठ गरिँदै गर्दा जुन पवित्रता झल्काउने चिजहरूको प्रयोग गर्छौँ, यो पवित्रतासँगै जोडिन्छ त्यो श्रीमान श्रीमती अथवा श्रीमानको चाहिँ लामो आयुको कामना गर्ने, परिवारका अन्य सदस्यहरूको रक्षार्थ बसिन्छ भनेर भनिन्छ, यो पनि त्यहीसँग सम्बन्धित हुन्छ।
हजुर हजुर हजुर, जोडिन्छ, सम्बन्धित हुन्छ।
यो पुरुषले बस्न मिल्छ कि मिल्दैन?
अब पहिलादेखि पुरुषले त बस्नु भएन के अरे, बस्दा त हुन्थ्यो होला कि है। अब पहिल्यैदेखि अब नारीलाई नै भनेर यो हाम्रो हरितालिका तिज चाहिँ नारीलाई नै भनेर छुट्याएको छ के अरे।
त्यो यस्तो हुन्छ होला नि त, नारीले चाहिँ पुरुषलाई लामो आयु अथवा सौभाग्य रक्षार्थ भनेर जसरी बसिन्छ नि, त्यसै गरी आफ्नो श्रीमती अथवा चाहिँ महिलाका लागि पनि पुरुषले बस्दा त अन्यथा हुँदैन थियो होला।
अब
त्यस्तो प्रचलन सुरु भएको छ कि छैन?
हुँदैन थियो होला, हुन थियो,
तपाईँलाई केही जानकारी छ?
त्यो छैन, त्यस्तो चाहिँ प्रचलन सुरु भएको छैन। तर पहिलाको तुलनामा कस्तो हुन्छ भने अब श्रीमतीहरू आज नाचगान रमाइलो छ भनेपछि श्रीमानहरूले घरको धन्दा आज म गरिदिन्छु नि त जाऊ भन्नेसम्म चाहिँ समाज भइसकेको छ,
अहिले त सघाउने समाज पनि भइसक्यो होला। त्यो हामीले जुन रूपमा चाहिँ बुढाले दिएको दुःखका कुरा गर्थ्यौँ, दुःखका गीत गाउँथ्यौँ, सासु आमाले दिएका दुःखका गीत गाउँथ्यौँ, नन्दहरूसँगको टकरावका कुरा गर्थ्यौँ, अहिले त्यसो गर्नुपर्ने अवस्था छ?
भइसक्यो। छैन छैन छैन। अहिले त अब अलिकति परिवर्तनसँगै धेरै परिवर्तन भएर होला। अब पहिला मेरो सासू कस्तो पर्ला भनेर बुहारीले चिन्ता गर्नुपर्ने अवस्था थियो, अब चाहिँ सासूले मेरो बुहारी कस्तो पर्ला भनेर चिन्ता गर्नुपर्ने अवस्था भइसकेको छ।
अहिले त्यो विवाहको हाम्रो जुन स्वरूप छ नि, जसरी मागेरै विवाह गर्ने चलन थियो, त्यो यद्यपि छ अहिले पनि, तर त्यो अलिक केही कम भएको हो कि पहिले चाहिँ प्रेम विवाह अलिक बढी भएको हुनाले पहिले नै दुवैजनाले चिन्ने अथवा आपसमा परिवारहरूको पनि सम्बन्ध रहने कारणले हट्दै गयो कि के हो यो चाहिँ?
हजुर हजुर, कम भएको। हजुर हजुर हजुर। अब त्यो चाहिँ कस्तो भने अब एक अर्कालाई बुझिन्छ, खास गरेर अब लभ म्यारेज भनेको अब ठिकै पनि हो होइन, एक अर्काले बुझेर गरेको त्यो लङ टाइमसम्म रहने पनि भयो। अब मागी विवाह गरेको विवाह अब एक अर्कालाई बुझेको हुँदैन, नबुझ्दाखेरिमा पछि आउँदाखेरि खटपट पर्ने, मन नमिल्ने, छुट्टिने त्यस्तो खालको हुन्थ्यो। अब अहिले चाहिँ प्रेम विवाह गर्दा राम्रै ठिकै छ, राम्रै हो हो,
परिवार समाज पनि परिवर्तन हुँदै गयो आधुनिकतासँगै, अहिले त त्यसो देखिँदैन होला।
अन्त खासै त्यस्तो देखिँदैन।
अब त्यसो हो भने गीतमै पनि परिवर्तन, जुन नारीवादी गीतहरू गाइन्थे खास गरी होइन, जसरी त्यही पीडाहरू पोख्ने चलन थियो भने अबको गीत चाहिँ कस्तो हुनुपर्छ?
हो हो हो।
अबको गीत त्यही हो, अब अलिकति समाजलाई परिवर्तन ल्याउने खालको, समाजमा हेर्न लायक सुन्ने लायक हुनु पर्यो। अब कतिपय गीतहरू कस्तो छ भने हाम्रो फ्यामिलीहरू बसेर हामी हेर्न सक्ने सुन्न सक्ने अवस्था छैन, अनि त्यति साह्रो त्यहाँसम्म नजाउँ भन्ने चाहिँ मेरो भनाइ हो होइन। अब कस्तो हुन्छ भने अब बुझेको देखेको सुनेको मान्छेलाई त यो कुरा यस्तै हो सबैलाई थाहा हुन्छ। अब नबुझेको नदेखेको मान्छेले त अब त्यो अनौठो हुन्छ नि त। नयाँ जेनेरेसनलाई त त्यो त अनौठो हो नि। अनौठो भएको कारणले गर्दाखेरि नै विकृति बढेको हो जस्तो लाग्छ मलाई।
तर त्यसैलाई रुचाइन थाले,
त्यसैले रुचाइन थालेको छ होइन।
त्यसैलाई रुचाउनुको पछाडिका कारणहरू के होला?
अब त्यो यो पुरानोले त हेर्दै हेर्दैन, पुरानो बुढोपाकाले त यो हेर्दा पनि हेर्दैन, सुन्दा पनि सुन्दैन। यो हेर्ने र सुन्ने भनेकै यो भर्खरको केटाकेटीले नै हो।
त्यसो हो भने यो संस्कृति परम्परा संस्कार जुन छन् नि हाम्रो, त्यो यो गीत मार्फत पनि हट्न थालेको अथवा चाहिँ त्यताप्रति युवा पुस्ता आकर्षित नभएको हो कि के हो?
हो कि? तर होइन, पहिलाको तुलनामा अहिले यसपालि चाहिँ मैले गीतहरू पनि सबै गीतहरू हेरेँ, पहिलाको तुलनामा धेरै नै कम भएको रहेछ है। पहिला चाहिँ धेरै नै एकदमै आफैलाई पनि दुःख लाग्थ्यो, कता कता मुटु भिजाउँथ्यो। अनि अब यस्तै हुँदै गयो भनेपछि हाम्रो सन्ततिहरूले चाहिँ पछि तिज कस्तो थियो भनेर हेर्न पनि नपाउने भए जस्तो फिल हुन्थ्यो। अहिले चाहिँ धेरै कन्ट्रोल भएको छ, भएको रहेछ।
अहिले पनि त्यस्ता शब्दहरू आएको छन्।
थोरै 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 थोरै। अब राम्रोसँग नराम्रो आएन भने त मापन नै कसरी गर्ने र है। राम्रोसँग नराम्रो पनि आउँछ, तर थोरै थोरै आएको छ अहिले चाहिँ, त्यति धेरै छैन।
यो गीतकै कुरा गर्दा तिजका गीतहरू अहिले त अब कस्तो चलन छ भने तिजकै गीतमै पनि त्यो भिजुअल अथवा भिडियो बनाएन भने मानिसले हेर्न नपाउने भए, खास गरी अहिले युट्युबको जमाना भयो हुनाले त्यसो देखियो।
हजुर हजुर, युट्युबमा।
कतिपय तिज गीतहरू यो परिवारका सदस्यहरू हुन्छ नि, यो तिजमा त दिदीबहिनीहरू एक आपसमा जम्मा भएर सुन्ने, गीत बजाउने, नाच्ने, होइन, त्यो खालको चलन हुन्छ।
हजुर
यस्ता शब्दहरू सुन्नै नसकिने अथवा कतिपय त्यो दृश्यहरू हेर्नै नसकिनेले हाम्रो संस्कृतिमाथि प्रहार गरेको जस्तो लाग्दैन?
हजुर, लाग्छ। मैले चाहिँ यो के होस् भन्न चाहन्छु भने यसलाई हामीले गीत रेकर्ड गरेपछि हामीले युट्युबमा राख्नुभन्दा अगाडि चाहिँ हाम्रो त एउटा सङ्गठन बनेको छ नि त अहिले त, त्यहाँ चाहिँ चेक जाँच हुन जरुरी छ के यो चाहिँ राख्न हुन्छ कि हुँदैन, यो हाम्रो समाजमा पच्चे होला कि नहोला भनेर चाहिँ उहाँहरूले एकचोटि केयरिङ गर्यो भने यो आफै चाहिँ हटेर जान्छ जस्तो लाग्छ।
त्यो बाहेक अरू त्यसलाई कन्ट्रोल गर्नका लागि अरू केही उपायहरू, जस्तो सुन्नेहरूले पनि त्यस्ता गीतहरू नसुन्नका लागि अथवा त्यो खालको समाज निर्माण गर्नका लागि के गर्नुपर्छ?
त्यो खालको समाज निर्माण गर्नको लागि त हाम्रो सङ्गठन नै बलियो हुनुपर्छ, सबैतिर ध्यान दिन पर्यो होइन। अब त्यस्तो सबभन्दा म अब सर्जकहरूलाई पनि म हात जोडेर अनुरोध गर्छु है, त्यस्तो शब्दहरू विचार गरेर कोरिदिनु होला भन्न चाहन्छु होइन। अब खास गरी अझ गाउनेले त अब त्यो शब्द दिएपछि गाउने न हो, पेसा न हो भनौँ न है, तर उहाँ गाउनेले पनि विचार त गर्न पर्ने हो होइन। मैले यो गीत गाउँदा भयो
बढी बढी व्यावसायिक भयो कि जस्तो जे चल्यो नि त्यसलाई चाहिँ एउटा वस्तु नै मान्ने हो अथवा सेवा मान्ने हो भने जे चल्यो बजारमा त्यही नै ल्याइन्छ होइन, त्यसरी व्यावसायिक हुँदै गयो कि त?
हो ल्याइन्छ। त्यो कारण पनि हो। कस्तो भने यो क्षेत्रमा यो कलाकारिता क्षेत्र कलाकार गरेर मैले मेरो परिवार पाल्छु, मेरो ज्यान पाल्छु भन्ने चाहिँ सम्भावना एकदमै कम छ होइन। अब त्यस्तो गरेपछि अलिकति केही आम्दानी हुन्छ कि, फेरि पनि निरन्तरता दिन सकिन्छ कि होइन, अलिअलि आए पनि निरन्तरता दिन त पाइयो नि भन्ने हिसाबले पनि उहाँहरू आकर्षित हुनुभयो होला। तर म चाहिँ उहाँलाई म हात जोडेर अनुरोध गर्छु, यो हाम्रो पवित्र चाड हरितालिका तिजमा चाहिँ नगरिदिन हुन अनुरोध गर्छु।
अब खास गरी यो महिलाहरूको चाड होइन, हरितालिका तिजलाई चाहिँ त्यसरी लिइन्छ।
हजुर हजुर
व्रत बस्ने चलन पनि महिलाहरूमै छ, महिलाहरू नै बस्नुहुन्छ होइन।
हजुर,
अहिलेसम्म पुरुष त्यसरी बसेको भनेर कतै सुनिया छैन, यस कारण बस्नुहुन्न होला भन्ने ठानौँ हामी।
छैन छैन। हजुर
यो गीत पनि खास गरी महिलाहरूले नै गाउने गर्थे, महिलाहरूकै पीडा, महिलाहरूकै वेदनाका कुराहरू बाहिर आउने गर्थ्यो।
हजुर हजुर हजुर।
तर पछिल्लो समय पुरुषहरूले पनि तिज गीतहरू गाउने गर्नुभएको छ, यो चाहिँ कति उपयुक्त हो?
यो पुरुषहरूले गाउन पनि अन्यथा नलिउँ, कसरी गाउन पर्यो भने दिदीभाइको संवाद हुन पर्यो, बाउ छोरीको संवाद हुन पर्यो, भान्जी मामाको संवाद हुन पर्यो, त्यसरी चाहिँ मिल्छ। फेरि यहाँ त कस्तो छ, लभ स्टोरीमा गयो कि, लभ स्टोरी पनि हुनुपर्छ, श्रीमान श्रीमतीको पनि संवाद त हुनु पर्यो नि, तर त्यो अलिकति अर्कै खालले भयो क्या त्यो।
तर समाजै त्यतातिर गयो कि कसरी यो गीत हो, यो गीतहरूलाई चाहिँ जुन रूपमा आए नि गीतहरूलाई चाहिँ समाजको ऐना भनेर पनि भनिन्छ होइन।
काली रे कालु रे है।
अब त्यसो हो भने समाजै त्यतातिर गयो कि त?
हजुर, अब खै त अब केही भन्न सकिन्न। अब मलाई चाहिँ लाग्छ सबभन्दा हाम्रो सर्जकहरूले र हाम्रो सङ्गठनले चाहिँ मजबुत भएर हेरिदिन पर्यो होइन। हामी अब कसैले केही गर्दै हुन्थ्यो भनेर कसैको मुख ताकेर नबसौँ, हाम्रो सङ्गठन बलियो बनाऊ, थोपा थोपा समुद्र भन्ने जस्तै हामी समुद्र बनाऊँ, आफ्नो लागि आफै गरौँ भन्न चाहन्छु। हामी कलाकार पनि त धेरै छौँ नि त होइन त, अनि हाम्रो पनि कोष खडा गरौँ भन्न चाहन्छु म त।
यो दृश्यहरूमै पनि देखिन्छ नि, तपाईँले अघि भन्नुभयो छोरा मान्छेले अथवा पुरुषले गाउँदा पनि खासै फरक पर्दैन, तर त्यसमा चाहिँ यसरी आउनुपर्छ भनेर दाजुभाइ दिदीबहिनीको बिचमा, दिदी भाइको बिचमा अथवा श्रीमान श्रीमतीको बिचमा भएको संवाद आयो भने त्यो सही हुनसक्छ भनेर भन्नुभयो।
पर्दैन। हजुर हजुर हजुर,
त्यही पनि दृश्यहरूमा पनि कस्तो देखिन्छ भने धेरै महिलाहरू नाचिरहेको बेलामा बिचमा पुरुष र एकजना मात्रै नाचिरहेको हुन्छ। कतिको यो तिजकै सन्दर्भलाई कुरा गर्ने हो भने त्यो दृश्यहरू कतिको चाहिँ उपयुक्त हुन्छन्?
त्यो चाहिँ एकदमै खल्लो हुन्छ, त्यो राम्रो देखिँदैन, राम्रो देखिँदैन। अब खास गरी हामीले पुरुषलाई पनि प्रयोग गर्नुपर्ने अवस्था हुन्छ, कस्तो भने मादल बजाउन, बाँसुरी बजाउन। अहिले पो यो क्यासेटको जमाना आयो होइन, हामी क्यासेटमा नाच्छौँ। र अझै पनि मैले त हिजो मेरो माइती घरमा गएर हामी त मादल बजाएर बाँसुरी बजाएर हामी चाहिँ 11-12 बजीसम्म नाचेका थियौँ। हामीलाई त्यो उसभन्दा पनि त्यही रमाइलो लाग्छ, किन हामी त गाउँघरमा जन्मेको गाउँघरमा हुर्केको हो है। अब हामीलाई त्यो क्यासेटमा भन्दा पनि हामीलाई चाहिँ मादलमै रमाइलो लाग्छ। अनि त्यो मादल बजाउन नै पुरुषलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ हामीले फेरि।
तपाईँको बाल्यकालमा जस्तो अहिले त अब काठमाडौँमै बसिरहनु भएको छ होइन, बाल्यकालमा जब गाउँमा हुनुहुन्थ्यो त्यहाँ पनि तिज मनाउनुहुन्थ्यो होला, विवाहित हुनुभन्दा अगाडिका ती तिजहरू र अहिलेका तिजहरूमा के चाहिँ अन्तर छ?
हजुर हजुर, हजुर, एकदम फरक छ, एकदम फरक छ। अब हामीले चाहिँ त्यही हो, आफ्नो रहन सहन हरेक कुरा अब बिहे गरेर गएपछि होइन, अब टाढा नौडाँडा पारिदिने बाबाले भन्ने, तिज आएपछि चेली माइत आउँछन्, त्यस्तो खालको संवाद हुन्थ्यो भनेपछि अहिले अलिकति फरक त भएको छ,
मनाउने कुरोमै पनि केही फरक हुन्थ्यो जस्तो बाल्यकालमा र अहिले विवाहित हुनुभन्दा अगाडि र विवाहित भइसकेपछि कसरी मनाउनुहुन्थ्यो बाल्यकालमा चाहिँ?
फरक हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। अब त्यति बेला व्रत चाहिँ बसिन्थ्यो, व्रत चाहिँ बस्थेँ म सानैदेखि व्रत लिने गर्थेँ। अनि अब बाल्यकालमा त छुट्टै खालको रमाइलो हुन्थ्यो नि है, आज यो घरमा भोलि ऊ घरमा ऊ घरमा नाच्ने रमाइलो गर्ने। अनि फेरि हाम्रो गीत पनि अब आफ्नै गाउँठाउँलाई समेटेर बनाउँथ्यौँ कि, गीतहरू आफै बनाउने आफै, त्यस्तो खालको।
त्यसै आफै बनाएको अथवा चाहिँ त्यही बाल्यकालमा तपाईँहरूले गाउँदै गरेका अथवा गाएर नाचेका केही सम्झनामा रहेका एउटा एक टुक्रा सुनाइदिनु।
हजुर। ए ढुकुरा चारीले नयाँ बसाइ सारेछ, ढुकुरा चारीले नयाँ बसाइ सारेछ, सुन्तला बोटमा मुसिकोटमा, सुन्तला बोटमा मुसिकोटमा, सुन्तला बोटमा मुसिकोटमा। मेरो जन्मथलो मुसिकोट, अनि त्यो भएर हामीले चाहिँ मुसिकोट।
पश्चिम नेपाल मुसिकोट भनेर भन्नुभयो, रुकुम मुसिकोट, त्यो पश्चिम नेपाल र अहिलेको यो हामी जहाँ बसिरहेछौँ सङ्घीय राजधानी काठमाडौँ, यहाँको तिजमा चाहिँ के फरक छ?
हजुर, मुसिकोट नगरपालिका। यहाँको तिजमा अब खासै अहिले त गाउँघरतिर पनि उस्तै उस्तै गर्न थालिसके सबैले, त्यही पनि अब म चाहिँ धेरै अन्तर देख्छु गाउँघरको तिज र सहरको तिजमा।
के चाहिँ फरक, के के चिजहरूमा त्यस्तो फरक देखिन्छ जस्तो व्रत बस्ने सन्दर्भमा होस् अथवा नाचगानका सन्दर्भमा होस्?
हजुर, नाचगानका सन्दर्भमा पनि हामी सबै आमा छोरी नन्द भाउजू सासू ससुरा सबैजना भएर हामी मादलमा गीत गाउँछौँ। त्यो छुट्टै किसिमको रमाइलो हुन्छ। मैले अघि भनिहालेँ नि, अब आज तिजको दिन त हाम्रो ठुलो कम्पाउन्डमा दिदीबहिनीहरू जम्मा भएर हामी पूजा गर्छौँ, शिवको आराधना गर्छौँ होइन, रातभरि जागरणमा बस्छौँ, त्यो छुट्टै खालको छ त्यो।
त्यो पण्डित राखेर जुन घरको आँगनमा सबैजना जम्मा भएर अझ एउटा जुन घरमा पण्डित जान्छ अरू अरू छिमेकी दिदीबहिनीहरू पनि त्यहाँ जम्मा भएर त्यसरी गर्ने गरिन्छ।
हजुर हजुर हजुर, सबै अब पण्डितलाई घर घर जाँदाखेरि गाह्रो हुन्छ नि त उहाँलाई पनि, अनि त्यो भएर सबै दिदीबहिनीहरू एकै ठाउँमा जम्मा भएर पण्डितलाई नि सजिलो भयो, एकैचोटि पूजा सकियो, अन्त सबै एकै ठाउँमा जम्मा हुन्छ। आता रातभरि जागराम हामी त सुत्दैनौँ। अनि बिहान उज्यालो हुन थालेपछि फेरि हाम्रो त्यो पश्चिमतिर च च भन्ने थेगो राखेर गीत गाउँछन् फेरि। अनि त्यो उज्यालो न, हजुर म गर्छु भन्छु, अनि उज्यालो नहुन्जेलसम्म त्यो गाउन दिँदैनन्।
कस्तो त्यो च च भने कस्तो?
हाम्रो बच्चा कस्तो भयो भनेर भन्दै गर्दा हजुरले मलाई याद आयो कि। अनि हामीलाई त त्यो चञ्चले स्वभावको, हामीलाई त छिटो छिटो उज्यालो हुन थालेपछि मात्रै हामीलाई अरू लोकदोहोरी गीतहरू गाउन पाउँथ्यौँ हामीले। अनि उज्यालो हुन थालेपछि अनि बल्ल त्यो च च भन्नेमा अनि दोहोरी चल्छ के, अनि एकदमै रमाइलो हुन्छ। म कोसिस गर्छु है, आज अलिकति स्वरले साथ दिएन। च च च पाझरी पायालै भयो, च च सालीको समयको हजुर, च च जागाए नि झल्को मलाई, च च आउँछ रुकुमैको हजुर, च च आउँछ रुकुमैको हजुर, च च आउँछ रुकुमैको हजुर। च यसरी।
यो जुन पहिले स्लो बिटमा गाएर अनि फास्ट बिटमा गाउनु भयो नि होइन, यसमा नाच पनि त्यस्तै हुन्छ होला नि सुरुमा, त्यसै गरी फन्केर नाच्ने।
हजुर हजुर त्यस्तै हुन्छ। हजुर हजुर त्यसरी नै।
अनि यो गाउँघरतिर त चौतारीमा खास गरी अझ चौतारीतिर भेला भएर नाचगान गर्न छुट्टै गाउँ गाउँबाट टोली आएर चौतारीमा भेला भएर नाच्ने गर्छन् होइन, त्यसको आफ्नो केही महत्त्व छ त्यसरी यो गर्दा?
हजुर त्यो महत्त्व छ। त्यो कस्तो छ भने अघि पछि अब घाँस दाउरा गरेर फुर्सदै नपाउने दिदीबहिनीहरू पनि एकछिनको लागि भए पनि फुर्सद निकालेर त्यहाँ आउनुहुन्छ होइन। सबैजना भलाकुसाली सन्चो बिसन्चो पनि सोध्न पाइन्छ। यो भनेको एउटा माहौल कि त्यो भेटाउने माहौल त्यस्तो हो। त्यो एकदम रमाइलो हुन्छ, त्यो झन् रमाइलो हुन्छ।
त्यो चौतारीमा नाच्नु र यहाँ अहिले नाच्नु, त्यो त आफै गीत गाउनु, प्रायः जसो भेला भएर आफै गीत गाउँछन्, आफै बजाएर नाच्ने गर्छन् होइन।
हजुर हजुर
सबै कलाकार भनौँ न, सबै जसोले गीत गाउन सक्छन्, सबै नाच्न सक्छन्।
हजुर
यहाँ हामी यो बजाएर नाच्दै गर्दा अथवा अरूले गाएका गीतहरू क्यासेट प्लेयरमा अथवा केहीमा बजाएर नाच्दै गर्दा त्यो नाच र यो नाचमा चाहिँ के फरक हुँदो रहेछ?
त्यो भनेको कलाकारको कमी हुनु हो। किनभने अब त्यो भनेपछि मान्छेहरूले अब एक किसिमको जाँगर, एक किसिमको इच्छा मर्यो। अब त्यो भनेको हामी मादलमा गयौँ भने त्यहाँ गाउने मान्छे हुनै पर्छ। अब मादलमा नाच्नलाई त गाउने मान्छे त चाहियो। अब यहाँ त अब जति बजाए नि स्वर शुक्ला भन्न नि छैन, अब उसैलाई रिपिट गरिराखे पनि भयो। क्यासेटमा नाच्दाखेरि
बिर्सिँदै गए हुन् कि मान्छेहरूले त्यसरी बजाउन गाउन?
कम, धेरै नै कम भयो पहिलाको तुलनामा त धेरै नै कम भएको।
त्यो के भएको हाम्रो जस्तो गाउँघरतिरै जुन जसरी गाइन्छ नि त्यो संस्कार संस्कृतिलाई बिस्तारै बिर्सँदै गएको, पुस्तान्तरण गर्न नसकेको, पहिलो पुस्ताले दोस्रो पुस्तालाई हस्तान्तरण गर्न सकेन कि
यो जमाना चाहिँ अलिकति आधुनिकतिर गयो भन्नुपर्छ।
आधुनिकतिर गएको कि पुस्ताले हस्तान्तरण नै गर्न नसकेको अर्को पुस्तालाई?
त्यो पनि होला र त्यो यो एउटा आधुनिकतिर देखासिखीतिर गयो है, देखा त्यही भन्छु मैले। अब अहिले पनि यो सहरको चलन सिकेर गाउँघरतिर पनि अब एउटा स्पिकर बोकेर गयो, त्यसमै नाच्छ, गाउन छोडिसक्यो। अनि त्यो अब मादल बाँसुरीले पनि अब काम पाउन छोडिसके।
त्यसरी सिक्न कतिको जरुरी हुन्छ हाम्रा लोक बाजाहरू पनि होइन?
जरुरी छ, धेरै जरुरी छ। किन हामीले यो राखेनौँ भने त हाम्रो भावी सन्तानहरूले के हेर्छ होइन? अब हामीले अहिले पृथ्वीनारायण शाहलाई जोगाइराखेका छौँ र हाम्रो सन्तानले देख्न पाएको छ नि त। त्यो जोगाइराखेका थिएनौँ भने के हेर्थ्यो त, के देख्थ्यो, के सुन्थ्यो उहाँको बारेमा होइन? त्यस्तो लाग्छ मलाई चाहिँ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, एउटा गीत सुन्छौँ।
हजुर कुन गीत सुनाऊ त? अहिले हाम्रो शर्मिला गुरुङले र मैले स्वर दिएको शिवदर्शन फिल्म्सबाट प्रकाशित भएको थियो यो गीत, गायत्री थापाको शब्द, महेन्द्र भाइको सङ्गीतमा यही सुनाउँछु थोरै है। घामी छड्के छड्के शीतल शीतल छके, नाचम दिदी बहिनी हो, नाचम दिदी बहिनी हो, फेरि फेरि कता बहिनी हो, फेरि फेरि कता बहिनी हो।
अन्तिममा यो तिज मनाइरहनु भएको छ, यो तिज मनाइराख्दा अहिले जो व्रत बसिरहनु भएको छ अथवा चाहिँ कतिपय अहिले पनि मेलापातमा हुनुहोला गाउँघरतिर होइन, त्यसरी फुर्सद मिलाएर चाहिँ बस्न नपाउनु भएका, जो माइतीको घरमा साँच्चीकै पुग्न नपाउनु भएका, अहिले पनि धेरै टाढा टाढाको बस्तीहरूमा हाम्रो यातायातको साधन छैन नेपालमा, त्यसरी पुग्न सकिरहेको छैन, ती सम्पूर्ण दिदीबहिनीहरूलाई कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
हजुर। हजुर हजुर। अब त्यही हो, के भन्ने, अब हामीमा मैले अघि भनिहालेँ, म मात्रै खुसी भएर भएन, मेरो दिदीबहिनीहरू कति दिदीबहिनीहरू आमा बुवालाई भेट्न पाउनु भएको छैन होला होइन। अब चित्त नदुखाउनुहोस्, अब यही तिजैमा भेट्नुपर्छ भन्ने पनि छैन, भोलि पर्सि पनि भेट्न सकिन्छ भन्न चाहन्छु।
हुन्छ, यहाँसम्म आइदिनु भयो, निराहार व्रत बसेर पनि हामीलाई यो मिठो गीत पनि सुनाइदिनु भयो, तिज विशेष कार्यक्रममा आइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you so so much.
अन्तिममा तिजको फेरि पनि शुभकामना।
हजुर thank you. मेरो पनि सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैलाई अनि हाम्रो यो माउन्टेन टेलिभिजन सम्पूर्ण परिवारलाई हरितालिका तिजको शुभकामना व्यक्त गर्छु।
आजका लागि राजनीति विकासको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।